विकट जिल्लामा जन्मिएका एक युवक उमेर सानै भए तापनि गर्दै गर्दै खोजिएका, ड्राइभिङ गर्दैछु है रोकिएको छैन यात्रा भन्दै हामीमाझ विकट ठाउँ, पहाडै पहाडले घेरेको ठाउँ, खोलाको किनारमा रहेको घर, त्यसै गरी कहिलेकाहीँ भोकै हिँडेको, कहिलेकाहीँ चप्पल नलाएर हिँडेका थुप्रै घटना छन् उहाँसँग।
खुट्टामा जुत्ता लाएर मात्र खुसी भइने रहेनछ। खासमा पैसाले नै सब थोकबाट पछाडि बनाउने चाहिँ पैसा रहेछ। पैसा अनि आफन्ते अनि पावर नहुन्जेसम्म अगाडि बढ्न गाह्रो रहेछ। इन्टरभ्यूहरू अरूको हेर्दा ल हामीले दुःख पायौँ, खानै पाएनौँ, कति कहाँ सुत्यौँ, रोडमै सुत्यौँ, चिउरा खायौँ भन्थे, ल यो कहाँ हुन्छ होला, हेर्दा यति राम्रो गर्छन् यिनीहरू त खतरा हुन्छन् होला भन्थे। अनि म पनि त्यही गर्दै गएँ। गर्दै जाँदाखेरि अब सुरुवाती काल चरणहरूमा त अब त्यही हो, पैसा नहुने, भोक भोकै पनि हिँड्यो, चिउरा खाएर हिँडियो।
कमेडियनको क्षेत्रमा केही गर्छु भन्दै कहिले दाङ, कहिले काठमाडौँ, कहिले विभिन्न सहरमा हिँडिरहेका छन् उनी,
एकचोटि हल्ला नगरे त म जाँदै जान्न ल। अझै बढी हो, यो भाइलाई चाहिँ बुझ्छ, यो भाइले कलाकारको पीडा बुझ्छ जस्तो छ है।
स्टेजमा पर्फर्मेन्स पनि गरिरहेका छन् र ती युवालाई हामीले पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले लागिरहेका छौँ।
काँडाहरू त हुन्छन् नि, हरेक सुन्तला टिप्नलाई पनि काँडा हुन्छ, त्यसलाई पन्साएर कसरी फल टिपेर खान्छौँ त्यस्तै हुनु पर्यो। हामी पनि मेरो एक पैसा पनि घरमा छैन नि त, उल्टो घरबाट लिएर मैले लगानी लगाइरहेको छु केही गर्छु भनेर। मैले भन्छु अब अहिले नभए के भयो त, भोलिका दिनमा सहज होला नि मलाई, जिन्दगी जिउने मैले हो, तपाईँहरूले जिसक्नुभयो। अब तपाईँहरूले मेरो टेन्सन गर्नु स्वाभाविक हो, तर धेरै टेन्सन नगर्नुहोस्, म राम्रै काममा हिँडिरहेको छु भनेर भन्छु। त्यही हो, गाह्रो त कसैबाट पनि सपोर्ट हुँदैन कि यो क्षेत्रमा।
भाइको के
मस्त तरिकाले पारा अनुसारको डारा निकालेर हाँस्नुहोस् न त यार, है हाँस्नुपर्छ के। अरूले ताली माग्छन् ताली, म त माग्दिनँ, अलिकति त मङ्गल ग्रहको मङ्गले हो नि त दाइ, होइन? पृथ्वीमा आइसके जस्तो नयाँ लिउँ न।
मेरी आमै नि सबैलाई नमस्कार। मलाई जुन हिसाबले जलजला टिभीमा मन पराइदिनु भयो, 20 लाखसम्म पनि पुर्याइदिनु भयो, एकदम खुसी छु। नक्कली भएर गर्दा पनि एकदम माया गरिदिनु हुने रहेछ। यो मायाप्रति म आभारी छु, अविस्मरणीय छु।
जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो। जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो। नमस्कार, म हुँ वीरेन्द्र ओली। तपाईँहरूले यति बेला हामीलाई जलजला टिभीबाट युट्युबमा र फेसबुकमा एकैसाथ हेर्दै हुनुहुन्छ। त्यसै गरी हामी टिकटकमा पनि यहाँहरूमा आउने कोसिस भने पक्कै गरिरहेकै छौँ। पछिल्लो समयमा हामीले फेरि निरन्तरता दिन खोजिरहेका छौँ। यी रमाइला कुराकानी, गीत सङ्गीत लगायत घटना परिघटनाको पनि चर्चा भने अवश्य गर्नेछौँ। विकट जिल्लामा जन्मिएका एक युवक उमेर सानै भए तापनि गर्दै गर्दै खोजिएका, ड्राइभिङ गर्दैछु है रोकिएको छैन यात्रा भन्दै हामीमाझ विकट ठाउँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका 5 राङकोटभित्रका एक युवासँग कुराकानी गर्नेछौँ। पहाडै पहाडले घेरेको ठाउँ, खोलाको किनारमा रहेको घर, त्यसै गरी कहिलेकाहीँ भोकै हिँडेको, कहिलेकाहीँ चप्पल नलाएर हिँडेका थुप्रै घटना छन् उहाँसँग। तर पनि सङ्घर्ष र कोसिस भने गर्न छोडेका छैनन्। कमेडियनको क्षेत्रमा केही गर्छु भन्दै कहिले दाङ, कहिले काठमाडौँ, कहिले विभिन्न सहरमा हिँडिरहेका छन् उनी र उनलाई साथ सहयोग भने मिडियाको खाँचो पनि छ र हामी जस्ता कलाकार अगाडि बढ्नको लागि साथ सपोर्ट गर्ने धेरै व्यक्तिको साथ सहयोग चाहिन्छ। देश विदेश कहाँबाट हेर्नुहुन्छ यहाँले चाहिँ हामीलाई पहिले सब्सक्राइब गर्नुहोला र पुरा भिडियो हेर्नुहोला। पक्कै पनि हामी कुरा गरिरहेका छौँ एक युवक जुन अहिले पछिल्लो समयमा दिन प्रतिदिन माग पनि भइरहेको छ र स्टेजमा पर्फर्मेन्स पनि गरिरहेका छन् र ती युवालाई हामीले पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले लागिरहेका छौँ। टिकटक फेसबुकका त कुरा गऱ्यौँ अघि, यदि टिकटक ब्यान गर्ने हो भने कोहीले खोल्ने कोहीले निकाल्ने नगर्नुहोस् र भिपिएनबाट पनि चलाउन नपाउनुहोस्। नेपालबाटै आउट गर्न सक्नुहुन्छ भने आउट गर्नुहोला। म सरकारलाई भन्न पनि चाहन्छु, यदि भिपिएनबाट चल्ने विभिन्न एपबाट चल्ने हो भने त्यो भिपिएन टिकटक बन्द गराउँछौँ भनेरै हल्ला नफैलाउला, कृपया सरकारलाई हाम्रो आग्रह भन्दै हामीसँग यति बेला ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड, विभिन्न क्यारिकेचर गर्न सक्ने, धेरैजनाको आवाज निकाल्न सक्ने र आफ्नो पनि केही थेगो बनाएर अगाडि चलिरहेका व्यक्ति हामीसँग हुनुहुन्छ। मेरो भाइ, म त भाइ नै भन्छु र हामी दुई भाइ हौँ र हामी एउटै ठाउँका पनि हौँ र म भाइलाई आफ्नै ठाउँको भन्दा पनि भाइलाई चाहिँ भाइको कलाकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता राखेर यो कुराकानी सुरुवात गर्न चाहन्छु। आउनुहोस्, जीवन जगत र अन्तरङ्गबारे कुराकानी गरौँ हुकुम बाबु ओलीसँग। नमस्कार बाबु, स्वागत छ यहाँलाई।
नमस्ते दाइ।
के छ, हामी केही भने मैले अघि केही कुराहरू उतार चढाव भइरहेछन् होइन,
सबैलाई नमस्ते। हजुर एकदम दाइ।
एकदम उतार चढावबाट हामी अगाडि बढिरहेछौँ। दाङमा कहिले कहिले काठमाडौँ, कहिले रोल्पा, के छ पछिल्लो समयमा अलिअलि आउँछ माग, अलिअलि कमेडी गरिदिनु पर्यो है हाम्रो प्रोग्राममा भन्ने छ, अहिले के छ?
आजभोलि चाहिँ जे होस् कार्यक्रम एक दुईवटा आइरहेछ दाइ। अब त्यही हो, अब हामीलाई हेर्नुहुने रहेछ तपाईँ। हामी जलजलाकै उबाट हालेकोदेखि जुन एउटा हाँडी गाउँको जात्रामा गरेको क्यारेक्टर मङ्गलेबान भन्ने गरेको थिएँ र हाम्रो त्यो उसमा हालेको देखेर पनि मान्छेहरूले चाहिँ ल गर्न सक्ने रहेछ, आइज नि त भन्ने, त्यो क्यारिकेचर पनि राम्रो छ, यो मङ्गल ग्रहको मङ्गलेबान भन्नेलाई क्यारेक्टर चाहिँ नछोड, यो एकदम राम्रो छ भन्नुभयो। त्यही भएर अलिअलि माग छ दाइ त्यसकै।
जे होस् पछिल्लो समयमा जे भए पनि सानातिना कार्यक्रममा हामी झुल्किरहेछौँ।
हजुर
गाउँघरमा पनि ल हुकुमलाई लिनुपर्छ है कार्यक्रममा जे भए नि भन्ने बनाइएको छ।
हजुर, गाउँघरमा पनि छ अनि यता गाउँ सहर जताततै अब मङ्गलेबान भन्ने चल्दैछ। अब त्यही हो, माध्यम पाएन गर्ने गरिराख्या हो, त्यही नै हो।
जे होस् कलाकारिता क्षेत्रमा गर्न सकिन्छ है, अलिअलि गरेपछि चाहिँ निरन्तरता दिनुपर्छ, अलि सङ्घर्ष पनि धेरै हुन्छ भन्छन् नि।
हो, सङ्घर्ष चाहिँ भस्मी हुँदो रहेछ, यो गाह्रो काम रहेछ। सुरुवातीमा त एकदम गजब लाग्यो, अरूको हेरेर गर्दाखेरि गजब लाग्यो, आफै नै मैदानमा उत्रे त साह्रै गाह्रो हुँदो रहेछ। बल्ल बल्ल 2-4 वर्ष पछाडि एउटा दुईवटा सो पाउन पनि धौधौ कठिनाइ पर्छ।
मैले भने हामी रोल्पाको बिकट ठाउँमा जन्मिया मान्छे, हामी खोलामा जन्मिया मान्छे, विशेष त ढुङ्गा पहाडको भिरको बिचमा जन्मिया मान्छे, कहिलेकाहीँ भोकै हिँड्यो, कहिलेकाहीँ त्यत्तिकै खुट्टा खाली खुट्टा हिँड्यो भने मैले अघि भने, यस्तो कहिले भएको छ कि छैन जीवनमा?
हजुर हो, हजुर। जीवनमा भयो नि त, अब खाली खुट्टा त नहिँडे पनि जुन आर्थिकको हिसाबले गर्दाखेरि अब खाली खुट्टै हिँडेको जस्तो पनि भयो, खुट्टामा जुत्ता लाएर मात्र खुसी भइने रहेनछ। खासमा पैसाले नै सब थोकबाट पछाडि बनाउने चाहिँ पैसा रहेछ। पैसा अनि आफन्ते अनि पावर नहुन्जेसम्म अगाडि बढ्न गाह्रो रहेछ।
भोकै कतिको हिँड्यो, भोकै भोकै सङ्घर्ष गरेका दिनहरू,
भोकै हिँड्यो त्यो त नसम्झिँदै गाह्रो हुन्छ।
त्यो पीडा छ।
पीडा छ, पीडा त हरेकलाई हुँदो रहेछ। अब मैले अरूको हेर्थेँ क्या कलाकार जगतमा इन्टरभ्यूहरू अरूको हेर्दा, ल हामीले दुःख पायौँ, खानै पाएनौँ, कति कहाँ सुत्यौँ, रोडमै सुतेखायौँ, चिउरा खायौँ भन्थे, ल यो कहाँ हुन्छ होला, हेर्दा यति राम्रो गर्छन् यिनीहरू त खतरा हुन्छन् होला भन्थे। अनि म पनि त्यही गर्दै गएँ, गर्दै जाँदाखेरि अब सुरुवाती काल चरणहरूमा त अब त्यही हो, पैसा नहुने, भोक भोकै पनि हिँड्यो, चिउरा खाएर हिँडियो, त्यही हो, धेरै दुःखका कुरा नसम्झ्यौँ, दुःख गरियो।
जे होस् त्यस्तो पहाडबाट आएको केटो अथवा त्यो पहाडमा के सिक्न पाइन्थ्यो र कलाकारमा कहिले गइन्थ्यो भन्ने कस्तो लाग्थ्यो मनमा चाहिँ भाइलाई?
हजुर, मलाई लाग्थ्यो त यो कलाकार कहिले बन्ने होला, कलाकार हो मलाई स्टेजमा चाहिँ गर्न एकदमै रुचि लाग्ने, त्यही भएर स्टेज चाहिँ म कहिले पाम्ला। हाम्रो गाउँतिर बागमारामा चाहिँ पहिला महोत्सव भन्दा नि एक दिने सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ बल्छी धुर्बे लाई चाहिँ हेरेर मैले उहाँ चाहिँ स्टेजमा चाहिँ च्यात्तेको कपडा लगाएर जानुभयो, अनि पछि हेर्दाखेरि उहाँ कपाल पालेको चट्ट कोट लाएर दामी गरेर बस्नुभयो, अनि यो पो रहेछ तरिका भन्ने।
मेला?
अनि त्यहाँदेखि हेरेँ, अनि अर्जुन घिमिरे पाडेहरू पनि त्यहाँ जानुभयो, हेरेँ ल यो हो नि बबाल भन्ने। अनि त्यस्तै सिक्दै सिक्दै त्यस्तै गर्दै गर्दै गर्दा यहाँसम्म आइगयो। त्यही हो दाइ, दुःख कठिनाइ, बाटोमा हिँड्दा ठेस लाग्दो रहेछ, तर ठेस लागे पनि म पछि हटेन, त्यसकै कारण अहिले अब 2-4 ठाउँमा बोलाइदिनुहुन्छ, मङ्गलेबान भनेर चिनिदिनुहुन्छ, खुसी लाग्छ।
फ्यान फलोवर चाहिँ कत्तिको बढेका छन् फेसबुकतिर?
बढाएन मैले भर्खरै खोलेको फेसबुकमा पनि 2400-2500 जना हुन लाग्नु भएको छ, पहिलेको 3000 4000 जति हुनुहुन्छ, एउटा पेजमा 10,000 हुनुहुन्छ, जे होस् ठिकै भइरहेछ, माया पाइराखेको छ।
यस माया पाइराखेका छ। एउटा भाइको थेगो छ नि जुन के दाँत भन्नेवाला, त्यो सुनाइदिनु पर्यो दर्शकहरूलाई
हजुर, हो, त्यो हिजोको स्टेजमा गरेको थिएँ, त्यो एकदम रुचाइदिइराखन्।
त्यो रुचाइ।
मस्त तरिकाले पारा अनुसारको डारा निकालेर हाँस्नुहोस् न त यार, है हाँस्नुपर्छ के, अरूले ताली माग्छन् ताली, म त माग्दिनँ, अलिकति त मङ्गल ग्रहको मङ्गले हो नि त दाइ, होइन? पृथ्वीमा आइसके जस्तो नयाँ लिउँ न, त्यसैले पारा अनुसारको दारा निकालेर हाँस्नुहोस् क्या। अरूले फ्याउरो भन्दैमा केही हुँदैन, आफू बाघ भएर निस्किने हो। हुन त फेरि बाघभन्दा भैँसीले मार्ने गर्छ, त्यस्तै हो दाइ, अब सबका दिन आउँदो रहेछन्।
परानुसारको दारा भन्ने चाहिँ नयाँ थेगो हाम्रो,
हो, दारा निकालेर पारा अनुसारको हाँस्नुपर्छ,
पक्कै पनि दारा निकालेर परानुसारको दिनु पर्यो।
दिनु पर्यो।
ल यो चाहिँ नयाँ थेगो छ भाइको, धेरै रुचाउँछन् पनि हुन्छ होला।
जो रुचायो मान्छेहरूले यसले नै ल जाँदा दारा अनुसारको पारा अनुसारको दारा निकालेर हाँस्नुहोस् भन्दै गजब लाग्यो।
अनि मङ्गलको हाम्रो अष्टम पासवाला पनि एकचोटि जानु पर्यो, यो पनि भाइको नयाँ छ, यो नयाँ थेगो चाहिँ आछ होइन।
हो, मस्त तरिकाले इन्डियाको बेङ्गलुरुमा बसेर अष्टम पास गरेको प्रतिष्ठित व्यक्ति, फेरि अष्टम भने के हो लाग्छ है, Automatic science totally optional math pass गरेको मङ्गल ग्रहको पृथ्वीको पहिलो मुन्छे भनेको त मलाई सिधै पुण्य गौतमको फोन आयो दाइ है।
मगलेजी, तपाईँले जुन हिसाबले अष्टम पासका कुरा गर्नुभयो नि, यस्ता ऐरे गैरे दत्तु खैरे कुरा नगर्नुहोस्, झर प्रकट कुरा नगर्नुहोस्। म भनेको PhD holder.
तेरो PhD भन्दा त मेरो अष्टमै ठिक छ नि होइन? त्यस्ता PhD भन्दा त मेरो अष्टम बेङ्गलोरमा बसेर आइसी कमाउने भनिदिएको।
ल त्यसो भए तपाईँलाई नसकिने रहेछ बाबा, तपाईँ पनि भाइरल हुन चाहनुहुन्छ भने धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, गाउनुहोस्, भाइरल हुनुहोस् है।
यो त्यति नै हो दाइ।
जे होस्, यिनी शब्दहरू भाइले चाहिँ कसरी चाहिँ यिनी यस्तो यो शब्दहरू कहाँबाट आए अथवा कहीँ सिकेर कि यस्तो भन्नुपर्छ भनेर कि?
यो धेरै अध्ययन गरेँ नि दाइ मैले। अब अरूको सबैको ठेको छ, सबैले भन्छन्, अनि अरूकै गर्दा पनि अब क्यारिकेचरमा त सुट हुन्छ। अब खासमा त म क्यारिकेचर गर्ने भएरै आएको, मान्छेहरूले क्यारिकेचर नै मन पराइदिन्छन् मेरो होइन। त्यही पनि अब धेरै अध्ययन गरेँ, के भन्ने होला, मैले पनि केही भन्न पाए हुन्थ्यो भने हुनाले त्यसैले मस्त तरिका भने त्यस अलिअलि अध्ययन गरेर थाहा भयो दाइ।
जे होस् नयाँ थेगो आयो।
आयो मस्त तरिका, जे होस् बाटोमा हेर्दा मस्त तरिकाले के छ भनिदिन्छन्, अनि अहिले पार्रा अनुसारको दार्रा निकालेर हाँसौँ भनिदिन्छन्।
जे होस् जे होस् पारा अनुसारको दराले मार्केट लिन्छ जस्तो छ।
हेरौँ, गर्दै जाँदा लिन्छ, यो मेरै नै हो।
के छ घरबाट के भन्नुहुन्छ त, हिँडिरहेको छस् के गर्छस् भन्ने कतिको के भन्नुहुन्छ?
धेरै हुन्छ दाइ, धेरै हुन्छ, किनकि मेरो एक पैसा पनि घरमा छैन नि त, उल्टो घरबाट लिएर मैले लगानी लगाइरहेको छु केही गर्छु भनेर।
लाई
मैले भन्छु अब अहिले नभए के भयो त, भोलिका दिनमा सहज होला नि मलाई, जिन्दगी जिउने मैले हो, तपाईँहरूले जिसक्नुभयो। अब तपाईँहरूले मेरो टेन्सन गर्नु स्वाभाविक हो, तर धेरै टेन्सन नगर्नुहोस्, म राम्रै काममा हिँडिरहेको छु भनेर भन्छु। त्यही हो, गाह्रो त कसैबाट पनि सपोर्ट हुँदैन कि यो क्षेत्रमा त।
भाइको के काठमाडौँतिर पनि के गएको भन्ने थियो, के भयो त्यो कार्यक्रमहरू त्यो?
काठमाडौँको एउटा थियो दाइ, अब त्यो अलि भएन, बरु एउटा मिमिक्री किङ भन्ने आउँदैछ अरे, हाम्रो दिनेश काफ्ले सरले लिउन लाग्नु भएको छ त्यो सो, त्यो चाहिँ एकदम मन परेको छ मलाई। त्यसमा चाहिँ म अब जाने कोसिस गर्छु, अब सेलेक्सन हुन्छ हुँदैन, किनकि क्यारिकेचर गर्ने भएको हुनाले, मिमिक्री गर्ने भएको हुनाले मलाई एकदम मन परेको छ। उहाँले चाहिँ मिमिक्री किङ भन्ने रियालिटी सो लिउन लाग्नु भएको रहेछ।
भाइलाई के छ, भाइको यस्तो यत्तिको उमेर देख्दाखेरि तरुनीहरू कतिको पैसा लाग्ने रहेछन्?
ए तरुनी पछि लाग्छन् दाइ, तर के गर्ने, अहिलेसम्म सिङ्गल नै छु हो, कसैले पत्ता
सिङ्गलै हो। तरुनीले के भन्छन्, मनदेखि माया गरौँ न त भन्ने पनि आयो कि आएनन्?
त्यस्ता आएनन् दाइ, यसो टिकटक बनाऊँ भन्नेवाला हुन्छन्, फोटो खिचाऊँ, फ्यान चाहिँ छन्
जस फ्यान चाहिँ छन्, फोटो खिचौँ भन्नेहरू कार्यक्रमबाट झरिसकेपछि कतिको आउँछन् फोटो खिचौँ भन्न?
हो, फ्यान चाहिँ छन्। तपाईँ कार्यक्रममा आएर बुढा भन्दै बुढा भन्दै, अनि मैले एउटा भनेको थिएँ, रक्षा मैचाङ भनेको त काली मैचाङ पो परेछ भनेको थिएँ, एकदम हाँसेको थिएँ क्या त्यो।
ए बुढा भन्ने।
ठ्याक्कै कहिले काहीँ त कन्टेन्ट पनि बन्दैन रहेछ होइन, गयो झन्डै जोक बिर्सिहालेँ, अब केटी आइसक्यो, बुढा भनिदिइसक्यो, के भन्ने के भन्ने होइन, त्यहीँनिर फेरि पाटो मोडेर लगे।
ए जस भन्दैन भन्ने। जस अहिलेलाई चाहिँ अहिले चाहिँ प्रेममा परेको छैन, जस करियरको मात्रै
एकदम सिङ्गल, एकदम मलाई डर लाग्ने भनेको मलाई प्रेम गर्ने म कसरी सफल हुन सकौँ, सफल त नभइएला तर कसरी म राम्रो व्यक्ति भनौँ, कसरी अझै अरूहरूको ठाउँ ठाउँमा पनि कार्यक्रम गर्न जाऊँ, अलि ठुल्ठुलो प्रोजेक्टमा काम गर्न पाऊँ भन्ने टेन्सन हुन्छ। अब बिहेको पनि टेन्सन त हुन्छ हुन, तर सिङ्गल नै हो, केटी पाइए छैन, मन मिल्ने पायो भने हानिदिने हो, मन मिल्ने हुनु पऱ्यो।
बिहे पनि हानिदिने हो। अब भाइको योजना के छ त? अब यही भए म लागेर जान्छु अथवा यबाट केही हुँदैन, विदेशै प्लान हुनुपर्ने रहेछ, कलाकारिता भएन भन्ने चाहिँ कि म लागि परेसम्म दाँते नङ्ग्रे गरेर लाग्छु भन्ने छ?
अहिले चाहिँ हार मान्दिनँ म, अहिले बाहिर जाने प्लान पनि छैन, अहिले जसो तसो अब खाने खर्च भइराखेको छ, अझै पनि गर्छु म, गर्दै जाने हो, किनकि हिजोको दिनबाट म पनि अब आफ्नो ठाउँबाट जस्तै त्यो देखाएन होला मैले कुनै केही ठाउँमा, तर आफ्नो ठाउँबाट त मैले आफ्नो प्रेसर मेहनत गरेर आइसकेको छु नि त। त्यही भएर यो क्षेत्रलाई चाहिँ तत्काल नछोडौँ, बाहिर गए पनि त्यहीँबाट पनि गर्न सकिन्छ नि त, अहिले त डिजिटलको माध्यम छ है, जे चिजबाट भए पनि म दर्शकको माझमा रहिराख्ने हो बाचुन्जीसम्मलाई।
यस कलाकार चाहिँ बन्ने चाहिँ लक्ष्य छ ल, बनि पनि सकेका छौँ कलाकार।
हजुर एकदम
लगभग लगभग एक किसिमले हामीहरूले पर्फर्मेन्स गर्दा कलाकार नै भन्छौँ हामीले।
हजुर।
मैले भने जस्तो हामी जाइ नै कतै देखाउनु
जस अहिले स्थानीय भएर हिँड्न पाइएको छ, हाम्रै गाउँको भाइ गर्छ अलिअलि आइज भन्नुहुन्छ, पछि ल अलि ठुलो प्रोग्राम ल महोत्सवहरूमा आइज भन्ने आफ्नै गाउँठाउँबाट पनि आउला या अन्य गाउँठाउँ धेरै नेपालभरि मात्रै आयो भने पनि ठिक छ कि बस्न सकिन्छ, नेपालमै बस्न पाइयो भन्ने त राम्रो कुरा हो नि त।
जिल्ला गाउँ हुँदै जाने हो। आएका भिडियोहरूमा कमेन्ट के लेख्छन्? हाम्रो एउटा भिडियो योभन्दा पहिला जलजला टिभीमै पेजमा आएको भिडियोले तहल्का मचाइरहेको थियो, के लेखेको थियो?
हजुर
कमेन्ट पढिदिन्छ।
एकदम म कमेन्ट पढ्छु, 2000 कि कति त कमेन्ट कति छ त्यो छ होला, त्यति 20 लाखले हेरेका छन् है, एकदम माया दिनुभएको रहेछ, सबैलाई सम्मान छ, अझै पनि हेर्दै जानु होला।
20 लाखले हेरेका छन् भिडियो। हिजो पनि अर्को भिडियो पनि अपलोड भएको छ हाम्रो टिभीमा।
अपलोड भएको छ हो, मङ्गल ग्रहको त्यो पनि भएको छ, त्यो नि मन पराइदिनु राख्नु भएको छ।
यहाँहरूले
र त्यो भिडियोमा चाहिँ कमेन्ट मैले पढेको थिएँ, सबै राम्रो छ होइन, बाबु राम्रो छ तिमी गर्दै जाऊ भन्ने छ, एउटा दुईवटा त नराम्रो त जहाँ पनि भइहाल्छ। त्यही हो, एकदम मैले हेरे अनुसार एकदम राम्रो छ।
के दर्शकहरूलाई चाहिँ पाँडेको भाषामा केही दिउँ न त दर्शकहरूलाई चाहिँ शुभकामना राम्रो भनेकोमा।
मेरी आमै नि सबैलाई नमस्कार। मलाई जुन हिसाबले जलजला टिभीमा मन पराइदिनु भयो, 20 लाखसम्म पनि पुर्याइदिनु भयो, एकदम खुसी छु। नक्कली भएर गर्दा पनि एकदम माया गरिदिनु हुने रहेछ। यो मायाप्रति म आभारी छु, अविस्मरणीय छु। तपाईँहरूको यो मायालाई अब मेरो आफ्नै क्यारेक्टरबाट जसरी यो आवाजमा हाँस्नुभयो, अब मेरै क्यारेक्टरबाट हँसाउन चाहन्छु। अब हामी दाईहरूसँग पनि मिलेर सिरियल गर्दैछौँ होइन, त्यही भएर दर्शकहरूलाई त नमनै गर्न चाहन्छु। माया छ, I love you छ। Thank you so much. अझै 20 लाख होइन, करोड क्लबमै पुर्याइदिनु होला। Thank you.
पक्कै पनि हामीलाई चाहिँ बिस्तारै हेर्दै हुनुहुन्छ दर्शकहरूले, चिन्दै पनि हुनुहुन्छ।
हजुर हजुर
अझै पनि लगातार हामी मिडियामा आउँदै गर्दा अझै पनि भाइहरूको
आउँदै गर्छौँ हामी, तत्काल हार्दैनौँ होइन, खुट्टा तान्नेले तानिरहन्छ। हामी आफ्नो एउटा डाइलग छ नि त, तरबारको धारमा हिँड्ने सङ्कल्प गरिसके पछाडि यस्ता सानातिना जङ्गली काँडाहरूको बिचमा अल्झिनुहुन्न भन्ने थियो, हो त्यही नै हो।
बिचमा अल्झिनुहुन्न
एकदम दामी छ, जानु पर्यो।
भनेपछि जानु पर्यो सरासर।
काँडाहरू त हुन्छन् नि, हरेक सुन्तला टिप्नलाई पनि काँडा हुन्छ, त्यसलाई पन्साएर कसरी फल टिपेर खान्छौँ त्यस्तै हुनु पर्यो हामी पनि होइन।
जीवनमा अरू केही रुचि छन् कि छैनन्? अरू केही गर्नुपर्ने, म चाहिँ यो भन्दा यो बाइक पनि गर्छु भन्ने।
छ, मलाई व्यापार गर्न मनपर्छ, एउटा व्यवसाय व्यक्ति बन्न पनि मनपर्छ मलाई, आफ्नै जुन व्यवसाय। मलाई चाहिँ अलिकति के भएको जागिर गर्न चाहिँ त्यति मन पर्दैन, म चाहिँ आफै नोकर आफै मालिक भएर चाहिँ काम गर्न, आफ्नै बारीमा रम्न चाहने व्यक्ति भनौँ न। म चाहिँ त्यो अहिलेसम्म मैले कुनै पनि सरकारी जागिर क्षेत्रहरूमा मैले अहिलेसम्म केही पनि गरेको छैन क्या, एउटा फर्म पनि लगाएको छैन म कुनै जागिर पाऊँ भनेर।
जे होस् आफै गर्नुपर्छ, आफैले चाहिँ मालिक बन्नुपर्छ भन्ने।
हजुर सबैजना सरकारी जागिर खाएर पनि मात्र भएन होइन, कसैले सरकारी जागिर खानु पर्यो, कसैले व्यवसाय गर्नु पर्यो, कसैले कृषि गर्नु पर्यो, कसैले व्यापार गर्नु पर्यो, आफ्नो कसैले यस्ता भिडियो बनाउनु पर्यो, कला संस्कृतिलाई बाहिरसम्म देखाउनु पर्यो। त्यही भएर आफ्नो चोइस हुन्छ, मेरो चोइस यस्तै छ।
कलाकार के डिफ्रेन्ट हो भन्छन् नि, कलाकार चाहिँ के लाग्छ आफूलाई चाहिँ?
कलाकार म त बबाल लाग्छ दाइ, किनकि कलाकार नभएको समाज त अन्धो हुन्छ भन्छन्, हो जस्तो लाग्छ। किनकि कलाकार भएन भने त्यो समाजमा भएको संस्कृतिहरू, संस्कारहरू, कल्चरहरू त कसरी बाहिर देखाउन सकिन्छ र? कलाकारले एउटा यो सञ्चार माध्यमले, पत्रकारले त गर्ने हो नि होइन। त्यही भएर कलाकार त मलाई एकदम मौरीको रूपमा तुलना गरेर मन लाग्छ। जस्तै मौरीको मोह कति मिठो हुन्छ होइन, त्यस कारणले मौरी नै कलाकार हो भन्न चाहन्छु।
भाइलाई जीवन के लाग्यो अहिलेसम्म आउँदाखेरि, यो चाहिँ जीवन चाहिँ यस्तो रहेछ भन्ने केही छ?
जीवन त एउटा दुःखले भरिएको, पीडाले भरिएको जस्तो लाग्छ मलाई। त्यही हो, हरेक मान्छेलाई दुःख हुन्छ, हरेक मान्छेलाई पीडा हुन्छ,
भाइ जस्तै क्यारिकेचर गर्न पाऊँ अथवा भाइ जस्तै कलाकार बन्न पाऊँ भन्ने ऊर्जा राख्ने व्यक्ति धेरै हुनुहुन्छ, उहाँलाई केही सन्देश छ भन्ने?
हुन्छ हुन्छ। उहाँलाई त अब भन्ने सन्देश त त्यस्तो केही छैन, सिक्नुपर्छ सबभन्दा पहिले। जस्तै अब हजुरहरूले सिरियलका लागि केही तालिम सिकाउनु भयो, एकदम राम्रो काम गर्नुभयो, धेरैजना हुनुहुँदो रहेछ, मैले पनि भेटेँ, एकदम राम्रो उत्कृष्ट बनाउनु भएको छ, त्यस्तो सिक्नुपर्छ। नसिकेर आउँदा लास्टै गाह्रो हुन्छ, सिकेर आउनु भन्ने एउटा जे होस् तपाईँ कुन काम गर्न रुचि राख्नुहुन्छ त्यही काममा पर्फेक्ट टाइम दिनुहोस् र तपाईँ आफू आत्मबल म गर्न सक्छु भने कसैले पनि केही गर्न सक्दैन, आफू हिँड्ने हो। त्यही नै भन्न चाहन्छु, मेहनत गर्नुहोस्, बाँकी काम आफै बन्छ, मेहनत त गर्नुपर्ने रहेछ।
यहाँ चाहिँ गर्न जरुरी छ। भाइलाई केही घुम्ने योजना छन्? म चाहिँ यो ठाउँमा जान पाएँ अथवा आफ्नो सपना हुन्छन् नि नेपालभर विदेशभर अथवा यो ठाउँमा जाने भन्ने काहीँ मनमा लाग्छ?
छ नि दाइ, मलाई त छ नि यस्तो चट्ट अलिकति ठुलो सानमानले है, जस्तै अहिले पल्सा अनि यहाँहरू हुनुहुन्छ नि, गजब गजब गरेर कति दामी हुनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ हिरोहरू, मलाई पनि त्यस्तो हुन मन त छ, तर क्यार नै अलि तल्लो स्तरकै मान्छे भएपछि गाह्रै हुने रहेछ सक्।
बिस्तारै सफल हुन्छ। धेरै सङ्घर्षको बावजुद जानुभयो नि पल्साहरू पनि, एकैचोटि जानुभयो होइन।
अब बिस्तारै हजुर त्यहाँहरूको कति त्यहाँहरूबाट हेरेर कति ऊर्जा मिल्छ क्या
पल्सा आफूलाई एडिटर हुनुहुन्थ्यो, भिडियो एडिटिङ गर्नुहुन्थ्यो उहाँ पहिले, तर पछिल्लो समयमा एउटा गीतले के थाहा भाग्य त एकैछिनमा बदलिन्छ भन्छन् नि, कस्तो लाग्छ आफूलाई?
पहिले। हजुर हजुर मलाई पनि अब मेरो त बदले छैन अझैसम्म, त्यही पनि एउटा भिडियोले 20 लाखसम्म त लगिदियो।
बदलिन बदलिन लाग्न सक्छ, लगिदियो
त्यही हुनाले दुई चारवटा कार्यक्रम पाइरहेको छु। अब जे होस् यो महिनाभरि 2-3 वटा कार्यक्रम छन्। यदि तपाईँहरूका गाउँठाउँमा पनि हँसाउने मान्छे चाहिन्छ भने सम्झिँदा हुन्छ, म गरिदिइहाल्छु।
पक्कै पनि। यहाँहरूले चाहिँ हाम्रो भाइलाई सम्झिनु पर्यो।
हजुर
एक किसिमले हामी अहिले रोल्पा रुकुम आसपासतिरै छौँ, चाहे पनि हामी नेपालहरू पनि जान सक्छौँ होइन।
हजुर सकिन्छ। मलाई चाहिँ एउटा अलि अगाडि सोधेको उत्तर दिन्छु। बाहिर चाहिँ एकदम जान मन छ दाइ मलाई, विदेशका कार्यक्रमहरूमा, जस्तै विदेशमा कति हाम्रा बाउ बाजे आफन्तीहरू कति धेरै लेबर काममा गयो नि त विदेशतिर होइन, मलाई यही क्षेत्रबाट गरेर त्यहाँनिर चाहिँ घुम्न जाउँ भन्ने जस्तो लाग्छ।
अब घर परिवारको साथ पनि एक किसिमको रहने नै भयो। भाइको पनि योजना यो कलाकारिता बन्ने योजना छँदैछ, त्यो चाहिँ कम्युनिकेसन मिलिरहेछ होइन।
हजुर हजुर।
र यति बेला अब भाइको क्यारिकेचर सुन्नलाई हाम्रो प्रधानमन्त्रीको क्यारिकेचर सुनौँ भन्ने हो। प्रधानमन्त्रीले मैले के कुरा सुने भने टिकटक बन्द गराइदिनुहुन्छ अरे भन्नुभएको छ, केही छ सन्देश भन्नुपर्ने त्यहाँ?
अब वास्तवमा टिकटक चाहिँ बन्द गराउन लागेको होइन, चरित्रहीन गर्ने कामहरू गरे। विशेष त केपी ओलीलाई धेरैले नै पछाडि कुरा काट्नेहरू गरेको हुनाले यसो फेरि गरिदिउँ कि जस्तो लागेको छ। पहिले प्रचण्डले गर्नुभएको थियो, मैले बेकारमा आएर खोलेँ जस्तो लाग्यो कि अहिले। त्यस कारणले एकछिन बन्द गरिदिउँ कि फेरि आधी जनसङ्ख्याले मारिहाल्छ, त्यसकारण 84को भागले गर्दा यो गराउन मिल्दैन जस्तो लाग्छ मलाई। हुँदैन, कुनै पनि हालतमा टिकटक बन्द हुँदैन, त्यही नै हो। अरू केही छ भने भन्नुहोस्। चिसोको कारणले गर्दाखेरि अलिकति रुगाखोकी लागेको छ, अब मिलाएर बुझ्नु होला।
यो बन्द गरेपछि चाहिँ के पुरै बन्द गर्नु पर्यो, भिपिएनबाटै पनि नचल्ने गरी नेपाल बिहानै हुनु पर्यो, न त त्यो गराएर अर्थ छैन भन्ने हाम्रो चाहना हो।
यसलाई म सिगान जस्तो भइदिएको भए नाकबाट स्याँ गरेर स्वात्तै फालिदिन्थेँ नफर्किने गरेर। अब मैले त बन्द गर भनेकै हो। सूचना सञ्चार प्रवृत्तिका मान्छेहरूले खै के के सञ्चारको माध्यम छ, एउटाबाट बन्द गऱ्यो भने अर्कोबाट फेरि खुलाइहाल्दा रहेछन्, फेरि कसैलाई रिप भनेका छन्, कसैलाई मासाले भनेका छन्, कसैलाई मामुजी भनेका छन्। त्यस कारणले यो अलिकति नराम्रो हो कि जस्तो लागेको छ।
गाह्रै छ,
बन्द हुन सक्छ, सक्छ, यो मेरो थम्याइ हो।
सक्छ। पक्कै पनि भाइका धेरै चाहिँ क्यारिकेचरहरू छन्, केही क्यारिकेचरहरू कतैबाट हेर्नु भएको छ, हाम्रै टिभीमा पनि आइरहेछन्, आजको भिडियो पनि पक्कै आउन सक्छ।
आइराखेका छन् हो, आउँछ। एउटा मैले चाहिँ एउटा क्यारेक्टर गरेको थिएँ दाइ, बनाइरहेको छु, त्यो चाहिँ गरेको छैन।
त्यो सुन मिल्छ भने
यो चाहिँ म अलिकति हाम्रो थबाङ समुदायहरूको थबाङतिर बोलिने भाषा चाहिँ अलिकति मैले सिक्दैछु। त्यो गिल्लाउन खोजेको होइन, त्यहाँको बोल्ने संस्कार संस्कृति चाहिँ म एउटा त्यहाँको बासी नभए पनि यस्तो बोल्थेँ है पहिले भन्नलाई मैले गर्दैछु। त्यो क्यारेक्टर चाहिँ म सुनाउन चाहन्छु, अझै नामसाम भएको छैन।
ए बड्डा, हामी त माथिबाट राँगा भैँसी खोज्न आएको, ए बड्डा यता कता राँगा भैँसी पाउँछ कि भनेर आएको छ कि छैन ए बड्डा
भन्ने चाहिँ मैले त्यस्तो भन्नुहुन्थ्यो।
भन्नुहुन्छ त्यो पनि।
त्यही भएर मैले उता त्यहाँहरूकै ड्रेस लाएर गेटअप गरेर अलिकति टोपी सोपी बनाएर उहाँकै गेटअपमा मगर कल्चरको समुदायको निकाल्ने मन छ।
अब हामी चाहिँ जोस यदि कुराकानी गर्दै गर्दा जस्तो हामीले स्थानीय स्तरमा स्थानीय सरकारसँग केही कला सम्बन्धित अथवा यस्ता ऊर्जा दिने व्यक्तिहरूलाई स्थानीय सरकारले केही गरिदिनु पर्थ्यो भन्ने जस्तो हाम्रा मेयरहरू हाम्रा वडा अध्यक्षहरूलाई केही सन्देश छ कि छैन भाइको?
त्यो छ। अब जस्तै हाम्रो यो कला जगतको लागि पनि बजेट छुट्छ होला होइन, कला जगतको बजेट छुट्छ होला, स्थानीयमा छुट्छ होला, नगरमा छुट्छ होला, अब हामीलाई थाहा छैन है।
छैन हो।
त्यस कारणले चाहिँ छुट्छ भने तपाईँले किन फ्रिज बनाएर फाल्नुहुन्छ? त्यो आएको बजेटलाई एउटा जस्तै हामीलाई नै गर्नुपर्छ भन्ने छैन, हामीभन्दा पछाडिका पुस्तालाई उठाउन सकिन्छ, एउटा मञ्च बनाइदिन सकिन्छ। अलि यो क्षेत्रमा चाहिँ कला क्षेत्रमा चाहिँ अलि नगरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। बजेट आउँछ कि आउँदैन अब हामीलाई थाहै छैन। अलिकति कला सम्बन्धीको त अब हामी सिक्दै गरेको अलिकति थाहा हुनुपर्ने हो नि त होइन। अब आए पनि कसले खाइरहेछ के गरिरहेछ हामीलाई थाहा हुँदैन।
जस्तो
त्यस कारणले त्यो बजेट चाहिँ विशेष कला क्षेत्रकोलाई चाहिँ अब कला गलामा जम्न सक्यो भने त नेपालमा पनि त बस्न सक्छ नि त, बाहिर विदेशी नै पर्दैन। कला जगतमा अहिले राम्रो छ, अहिले हेरौँ न कति कलाकारहरू अब गाडी चढेर हिँड्नुहुन्छ मेहनत गरेर।
पर्दैन। जस्तो हामीले दिएका, जस्तो हामीले दाङमा दिएको तालिम हामी कम्तीमा पनि 33 जनालाई आज प्रमाणपत्र दियौँ, त्यस्तै तालिम त हामीले दिनुपर्ने भन्दा पनि जस्तो संस्थाले दिनुपर्छ अथवा स्थानीय सरकारहरूले पनि यो आवाज उठाउन सक्छ भन्ने हामी माग पनि राख्नेछौँ।
हजुर हो हो। यो हाम्रो सरकारहरू चाहिँ राजनीतिमा मात्र कुस्ती खेल्ने, फाइटिङ खेल्ने, कोलाई कहाँनिर चिप्लाउने भन्नेतिर मात्र छ क्या।
र
यो देश बनाउनेतिर त ध्यानै छैन कसैको। बनाउन खोज्छन् फेरि चिप्लिहाल्छन्, बनाउने एउटाले खुट्टा तानिदिइहाल्छ, ल एउटा आउँछ देश बनाउला, ल आशा पलाउँछ फेरि टुटाइहाल्छ। त्यसकारण यो राजनीति गर्नेहरूले चाहिँ अलिकति त सबैलाई समेटेर हेरौँ, कला जगतलाई चाहिँ अझ विशेष हेरौँ, किनकि कला जगतले नै आज विश्व सामु आफ्नो पुस्ताहरू राख्ने। अब जस्तै हामीलाई कहीँ जाँदा मरेर गए पनि हाम्रो त रहिरहन्छ नि त, होइन? त्यही हो।
कला क्षेत्रमा के बाँचिरहनुपर्छ जस्तो लाग्छ हाम्रो स्थानीय स्तरमा, हाम्रो क्षेत्रमा?
हाम्रो क्षेत्रमा त्यसको लागि त उत्पादन गर्ने ठाउँ हुनु पर्यो। जस्तै मोटिभेसन कहाँबाट पाउने त? त्यत्तिकै घरबाट ल त कलाकार बन भन्दैन, जागिर खा त भन्छ, घरबाट कलाकार त भन्दैन। त्यस कारणले पालिकाले अब हाम्रो त स्थानीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। आएको बजेट चाहिँ आउँदै आएन भने हामीले के गरौँ, तर छुट्छ, कला जगतमा छुट्छ जस्तो लाग्छ क्या मलाई, मजाले छुट्छ।
मजाले छुट्छ।
त्यसकारण दुई चारवटा केटी नचाएर दुई चारवटा म्युजिक बजाएर चाहिँ त्यो फ्रिज नगरौँ, अलिकति राम्रै तालिम दिउँ अथवा सिकाएर लगाउँ, नसिकाए पनि अगाडि एउटा मञ्च बनाइदिए पछाडिका पुस्ताले पनि आउने मौका पाउँछ भन्न चाहन्छु।
पक्कै पनि हाम्रा कुराकानी त धेरै पनि आइसकेका छन् भाइसँग होइन, विशेष गरी केही कुराहरू पनि गर्यो, भाइको क्यारिकेचर धेरै सुनि पनि सकियो।
हजुर,
अब भाइलाई चाहिँ के छ केही भन्नै पर्ने कुराहरू अथवा कलाकारलाई एउटा गीत चाहिँ गाउने भए गाउँ,
म एउटा गीत गाउँछु। पारा अनुसारको दारा निकालेर हाँस्ने त होइन, अलिकति सेन्टिमेन्टल छ, म गाउँछु है।
एउटा सुन
रहुन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई, रहुन्जेल पैसा कमायो पैसा जिन्दगीभरि खानलाई, कमायो कति धर्म कर्ममा मरेर पछि लानलाई, घरबार छुट्छ दरबार छुट्छ सम्पत्ति छुट्छ सज्जन हो, घरबार छुट्छ दरबार छुट्छ सम्पत्ति छुट्छ सज्जन हो, माटोको घैँटो हो हाम्रो जीवन छिनभरमै फुट्छ सज्जन हो, माटोको घैँटो हो हाम्रो जीवन छिनभरमै फुट्छ सज्जन हो भनेर हिजो स्टेजमा गएको एउटाको मन पग्लेछ, त्यो दाइले आएर ल भाइ साह्रै मन छोयो भनेर 500 रुपियाँ चाहिँ कोच दिनुभएको थियो, त्यहाँलाई पनि ताली दिन चाहन्छु है।
गाइयो। ल बधाई छ, राम्रो गरेको, पक्कै पनि कलाकारको पीडा बुझ्ने मान्छे।
हजुर, किनकि धर्म कर्मको हल्का मन छुने लाइन भन्दा थिएँ।
भाइलाई कोही सम्झिनै पर्ने मान्छे चाहिँ यहाँबाट आज इन्टरभ्यू गरिरहँदाखेरि यो मान्छेको नाम लिन छुटाउनु हुन्न है भन्ने जस्तो मान्छे कोही छ?
नाम त धेरैको छ तर नभनौँ, एउटा भन्दा अर्को रिसाउने हुन्छ, त्यस कारण सबैलाई म सम्झिन चाहन्छु, सबैलाई सम्झिन चाहन्छु, सबैलाई I love you छ, पारा अनुसारको दार्रा निकालेर I love you छ है।
सबैलाई I love you छ, देखाएर हाँस्नु होला, पारानुसारको दारा देखाएर हाँस्नुपर्छ भन्ने भाइबाट मैले पनि सिकेँ आजबाट।
हाँस्नुपर्छ, सिक्नु पर्यो।
मैले पनि हाँस्न त हाँस्नु, तर पारानुसारको हाँस्या छैन क्या जस्तो लाग्यो।
र हो र विशेष गरेर त अब हजुरलाई नै जान्छ होइन, जे गरे पनि अब यति तपाईँको ठाउँमा तालिम लिनलाई कति भन्नुभयो, 50-60 जना भन्नुभयो होइन, आउनुभयो विश्वास गरेर हो नि त, तपाईँको मेहनत देखेर यसले राम्रो गर्छ भनेर आएका हुन्।
एकदम
त्यसकारण हजुरले पनि एउटा ल्याउन लाग्नु भएको छ, त्यस कारणले अब मिल्यो भने गर्दै जाउँला भन्न चाहन्छु। त्यही हो अब
भाइलाई केही छ अब अन्तिममा के छ भन्नै पर्ने? अब धेरै लामो पनि सुन्दैनन् मान्छेले, छोटो मिठो गफ गऱ्यौँ, केही भन्नै पर्ने छ त केही आजको केही विशेष?
हजुर हजुर, आजको त्यस्तो केही पनि छैन। जिन्दगी यो हाम्रो चोला मरिजाने होला मान्छे चाहिँ हामी मर्न जन्मेका हौँ। हामी जन्मेको कारण चाहिँ मर्नकै लागि हो, तर मरेर त्यत्तिकै मर्ने होइन, केही गरेर मर्ने हो, अमर बन्ने हो। त्यसकारण जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ व्यस्त जहाँ भए पनि खुसी हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस् र आफूले जुन काम मनपर्छ त्यही काम गर्नुहोस् भन्न चाहन्छु। र मेला महोत्सवमा कतै हँसाउने मान्छे चाहियो भने गर्न सक्ने लेभलकै भइरहेछ होइन, त्यही नै हो भन्न चाहन्छु। र
जीवन त्यही हो रे, जीवन एउटा खेल हो, बिछोड अनि मेल हो, जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो भन्छ।
खेल हो, मेल हो, हो यो मान्छेको जीवन भने हामी भने मान्छे भनेपछि कलाकार जस्तो लाग्छ सबै, किनकि भगवान्ले चाहिँ डाइरेक्सन गर्दैछन्, त्यसैले कसैलाई दुःख दिनुहुन्छ, रोल भगवान्ले दिएको रोल हो मान्छेको।
हो एकदम
कसैले दुःख पाएको हुन्छ, कसै खुसी खुसीमा हिँडेको हुन्छ, कसै चाहिँ छिटै मरिहाल्छ, कसै 108 वर्षसम्म बाँचिदिन्छ। त्यो भगवान्ले चाहिँ फिल्म गराइराखेका छन्, तर कुन दिन कहाँ देखाउने पनि थाहा छैन।
छैन।
सबैको रोल चाहिँ मर्दै जानेछ, त्यही नै हो जीवन। बाचुन्जी चाहिँ मस्त तरिकाले रम्नुपर्छ।
पक्कै पनि भाइले भने जस्तै हामीले अब दाङमा हामीले यहाँ त थाहा पाइराख्नु भएको छ कतिले, धेरैजनाहरूले हामीसँग सर्कल जोडिएका मान्छेले चाहिँ दाङमा सिरियल बन्दैछ भन्ने छ। त्यो सिरियलमा भाइको पनि आगमन हुनेछ पक्कै पनि। कुन भागमा हुन्छ, कति बेला हुन्छ त्यो चाहिँ थाहा छैन। हामी समय अनुकूल भाइको रोल पर्दाखेरि चाहिँ अष्टम पास गराउँछौँ त्यहाँ, र अष्टम पास त्यहाँ हुनेछ।
ल।
र हामीले भने जस्तै व्यक्तिहरू हामीले आज प्रमाणपत्र पनि वितरण गरेका छौँ, हामीले फेसबुकमा पनि राखेका छौँ, पेजमा पनि राखेका छौँ। सपोर्ट सबैले गर्नुहोला, हेर्नुहोला। र हामीले दिएको जस्तो तालिम र हामीले दिएको जस्तो मोटिभ आज हामीले 33 जनालाई मैले आफ्नै हातले प्रमाणपत्र बाँडेँ, जुन जलजला टेलिभिजनले बाँडेको छ। तपाईँहरूले पनि त्यो चाहिँ एउटा व्यक्तिले गर्नु, एउटा संस्थाले गर्नुभन्दा पनि तपाईँहरू यस्तो स्थानीय सरकारहरूले पनि सिक्नुहोला।
हो
हामीले चाहिँ के भन्छौँ भने कला क्षेत्र बचाउँ, कलाकारितामा अभ्यास गरौँ, अभिनयमा अभ्यास गरौँ, लुकाइरहेका प्रतिभाहरूलाई अगाडि बढाउँ। त्यसै गरी स्थानीय सरकारहरूले विभिन्न लोप हुन लागेका कला संस्कृति डान्सहरूलाई अगाडि बढाउँ, केही गरौँ भन्ने चाहना राखौँ। किनभने योभन्दा तपाईँ नराम्रो नमान्नु होला, किनभने बजेट छुट्टिएर आएकै छ।
हो,
तपाईँहरूले प्रदेशमा पनि कला क्षेत्रको बजेट छुट्टिएकै छ, प्रदेशमा छ, केन्द्रमा छ, स्थानीय तहमा केही न केही त छ नि, गजलको होला अथवा गीत सङ्गीतको होला।
त्यही त, जे पनि कला बचाउनु पर्यो।
कला बचाउनु पर्यो भनेर हामी लागि परौँ र गीत सङ्गीतका काम गरौँ। महोत्सवमा ठेकदार मात्रै खेरेर काम नगरौँ, आफै पनि कलाकार ल्याएर बरु एक दुई दिन भए पनि काम गर्ने कोसिस गरौँ। कला क्षेत्रलाई जसरी पनि बचाउँ भन्ने हाम्रो चाहना छ र हामीले त्यो काम गरिरहेका छौँ। त्यही अवसरमा हाम्रो भेट भयो र हामीले केही रमाइला कुराकानी गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा हामीले के गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि अवश्य गर्नुहोला भन्दै केही छ भने भन्न सक्छौँ।
त्यही हो जुन हजुरले भन्नुभयो, स्थानीय सरकारले चाहिँ धेरै सिक्नुपर्छ यो विषयमा चाहिँ। तपाईँको दुई चार 50-60 हजार आउला कति आउला, नाटकको रूपमा होइन, एउटा चाहिँ मञ्च बनाइदिनुहोस् जुन सिकेर आउने पछिको पुस्तालाई टार्गेट गरेर गरिदिनुहोस्। है, आफूले खाने लुट्ने र भ्रष्टाचार गर्ने काम चाहिँ कसैले नगरौँ। फेरि दार्रा अनुसारको पार्रा लिएर आउनु पर्ला भ्रष्टाचार गरेपछि। त्यही भन्न चाहन्छु, जलजला टिभी सबैले मन पराइदिनु होला, हेर्नु होला भिडियो। अब त्यस्तै हो, त्यही नै हो दाइ, के नै छ र अब त्यति नै केही छैन त्यस्तो
यस्तो केही छैन, हामी कुराकानी गरिसकेका छौँ। हाम्रो भेट फेरि फेरि पनि हुनेछ र यस्तै बुझ्नेलाई सम्झना गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भन्ने कुरो छँदैछ।
गरिसकेका छौँ। त्यही हो, बुझ्नेले बुझिहाल्छ, नबुझ्नेलाई केही छैन,
त्यो कारणले म पनि अलिअलि दिन्छु कि हाँस्य कलाकार कहिलेकाहीँ म पनि दिन्थेँ होइन, मैले मस्त तरिकाले म पनि बेला बेला दिन्छु।
छँदैछ। हो, मस्त तरिकाले दिनु पऱ्यो नि त दाइ, पार्रा अनुसारको दार्रा निकालेर हुनु।
जस्तो एउटा गीतको बारेमा दिन्छु कि मैले, यो तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ भन्छ, मैले तेरा बाउ भन्छु।
ल दिनुहोस् दिनुहोस्।
फुल रोपेपछि कहाँ आउँछ त, बडा खाइराख्नु पऱ्यो नि त होइन।
मैले पनि फुल रोपेको फटौरीले दिने भनेर, तर बाख्राले नै खाइदिएछ बुनेको।
अनि खाइदियो। अनि त्यसपछि अर्को छ, तिमी फुलै फुलको फरिया फेर त्यही बिछ्याउनेमा आधा के अरे आधा न्युज आधा बिजाउ भन्छ नि।
कति हाँस्ने, मुटु हाँसेर मर्ने भैया।
अब त्यो फरिया फुलको बनाएपछि बाख्राले खाएपछि के हुन्छ त्यहाँ हालत हो।
बिजोक रमाइलो
अब पारा अनुसारको दारा देखाएर बिजोक रमाइलो नगर्दै हामी के गर्छौँ, छुट्टिन्छौँ।
छुट्टिन्छौँ,
फेरि फेरि आउने बाचा गर्दै भाइलाई तपाईँहरूले चाहिँ मन पराउनुहुन्छ भने भाइको अफिसियल पेज अथवा अफिसियल युट्युब, यो हाँडी गाउँको जात्रा भन्ने पनि भाइको छ, त्यसमा गएर भिडियो हेरौँ होला, हामीलाई पनि हेरौँ होला भन्दै आजको बसाइबाट बिदा चाहन्छौँ।
हेरौँ होला भन्दै छुट्टिन्छौँ।
हवस् त, नमस्कार।
नमस्ते, बाई, लभ you.